थालनी गर्न सक्यौँ भने स्वावलम्बी हुनेछन् युवा, उद्यमशीलता भर्न सक्यौँ भने, स्वावलम्बी हुनेछन् युवा, उद्यमशीलता भर्न सक्यौँ भने। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस कार्यक्रमका सभापति महोदय, आफ्नो व्यस्त समयका बावजुद पनि कार्यक्रमको गरिमा बढाउन उपस्थित आदरणीय प्रमुख अतिथिज्यू, प्रतिभाको बीचबाट पनि उत्कृष्ट प्रतिभा पहिलाउन ध्येयका साथ न्यायासनमा विराजमान निष्पक्ष निर्णायक मण्डल, अन्य अतिथिगण, गुरुवर्ग र मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरूमा म कोड नम्बर 7 आफ्नो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। आज यस 2081 साल भाद्र 28 गतेको दिन देवदह एप्साद्वारा आयोजित व्यवहारिक शिक्षा आजको आवश्यकता विषयक वक्तृत्व कला प्रतियोगितामा म आफ्ना भनाइहरू राख्न चाहन्छु। शिक्षा भन्नाले ज्ञान आर्जन गर्नु हो। कुनै पनि शैक्षिक संस्थामा गई शिक्षक अथवा गुरुको सानिध्यमा विशेषतः संस्कार, आचरण, स्वास्थ्य, अर्थ, प्रविधि लगायतका विषयमा ज्ञान हासिल गर्नु नै शिक्षा हो। आजको वर्तमान युगमा शिक्षा केवल कापी कलम र चार भित्ताभित्र मात्र सीमित नभई प्रविधि र विज्ञानको प्रयोगले यो वैचारिक, वैज्ञानिक र व्यवहारिक बन्न पनि पुग्न सकेको छ। व्यवहारिक शिक्षा भन्नाले हामीले ज्ञान लिएका कुरालाई व्यवहारमा ल्याउनु हो, हामीले मनन गरेका कुरालाई व्यवहारमा उतार्नु हो। व्यवहारिक शिक्षालाई लागू गर्ने जिम्मेवारी भनेकै परिवार, राष्ट्र, समाज र हाम्रा मित्रहरूको हो। हामीले हाम्रो धेरै समय नै परिवारमा बिताउँछौँ। हामी जन्मिन्छौँ परिवारमै, हामी हुर्किन्छौँ परिवारमै। हामीले आमाबाट हाम्रो ममता सिक्छौँ, हामीले बुबाबाट जिम्मेवारीका कथनहरू सिक्छौँ, हामीले अरू समग्र परिवारका सदस्यबाट पनि नैतिकता, शिष्टाचार, आचरण, संस्कार, व्यवहारहरू सिकिरहेका हुन्छौँ। हामीले हाम्रो विद्यालयबाट पनि व्यवहारिक शिक्षा केही हदसम्म सिकिरहेका हुन्छौँ। हामीले विद्यालयबाट सहिष्णुता सिक्छौँ। हाम्रा पाठ्यक्रम विषय जस्तै सामाजिक अध्ययनबाट पनि हामीले कयौँ कुरा सिकिरहेको हुन्छौँ। तर यहाँ गल्ती हाम्रो पनि देखिन्छ। हामी घोकन्तेतर्फ मात्र आकृष्ट भएका छौँ, हामी व्यवहारिकतर्फ लागेका छैनौँ। हामीले विद्यालयबाट शिष्टाचार सिक्छौँ, नैतिकता सिक्छौँ, एकअर्कालाई सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ, प्रेमको भाव सिक्छौँ। हामीले हाम्रै समाजबाट पनि सहिष्णुता, सद्भाव, आचरण जस्ता भावहरू सिकिरहेका हुन्छौँ। इभन हाम्रो राष्ट्रबाट पनि हामीले राष्ट्रप्रतिको सम्मान र माया, प्रेम सिकिरहेका हुन्छौँ। तर आजको परिस्थितिमा विडम्बना, हाम्रा विद्यालयमा पनि घोकन्ते ज्ञानप्रति अझ आकृष्ट बनाइएको छ विद्यार्थीहरूलाई। घोकन्ते शिक्षा धावन्ते खेदी भन्ने उक्तिलाई खण्डन गर्दै अबको शिक्षा पूर्णतः व्यवहारिक गराउनुपर्छ। हाम्रो विद्यालयमा पनि विभिन्न कार्यक्रमहरू आयोजना गर्नुपर्छ। विद्यार्थीका ज्ञान, विद्यार्थीका प्रतिभाहरूलाई प्रस्फुटन गराउने वातावरणको निर्माण गर्नुपर्छ। हिजो भर्खरको कुरा हो सभापति महोदय, म बाटोमा हिँडिरहेकी थिएँ र एक दिनको अन्तरालमा मैले कयौँ कुरा देखेँ। मैले यौन दुर्व्यवहार, जबरजस्ती करणी भएको देखेँ, घुसखोरी त मैले देखेँ, कयौँ ठाउँमा देखेँ, बालबालिकालाई पिटेको देखेँ, बाल अधिकारको हनन गरेको देखेँ, दाइजो प्रथा देखेँ, बालबालिकालाई आफ्नो हक अधिकार पनि लिने वातावरण निर्माण नगरिएको पनि देखेँ र आफ्नै आमा बाले पनि बालबालिकालाई उचित समय प्रदान गर्न नसकेको पनि देखेँ। के यस्तो परिस्थितिमा बालबालिकाले सिक्छन् होला त व्यवहारिक शिक्षा? पक्कै सिक्दैनन्। हाम्रो राष्ट्र चलाउने नेता समेत घुसखोरी एवं भ्रष्टाचारमा व्यस्त छन्। यस्तो कारणमा पनि हाम्रा परिवार, राष्ट्र, समाजले आफ्नो भूमिकाहरू निर्वाह गर्नुपर्छ। राष्ट्र र समाजमा भएका सकारात्मक र नकारात्मक कुरालाई केलाउने अर्थात् आर्जन गर्ने हाम्रै दायित्व हो। त्यसैले हामीले सोचबुझ राखेर मात्र सकारात्मक कुरालाई आर्जन गर्नुपर्छ। परिवारका सदस्यले पनि बालबालिकालाई समय दिनुपर्छ। मोबाइलमा मात्र व्यस्त नरही बालबालिकालाई संसारको वास्तविकता चिनाउनुपर्छ। सीमित नराखी संसारको वास्तविकता चिनाउनुपर्छ। किताबबाटै पढाए पनि उनीहरूलाई व्यवहारिक ज्ञानबाट साक्षात्कार गराउनुपर्छ। प्रयोगात्मक, वैज्ञानिक जस्ता शिक्षासँग साक्षात्कार गराउनुपर्छ। आजको व्यवहारिक शिक्षा नै आजको मूलभूत आवश्यकता हो। समग्रमा भन्नुपर्दा व्यवहारिक शिक्षाले नै राष्ट्रको सक्छ। अक्करे भिरमा लाली गुराँस मुस्कुराए जस्तै राष्ट्रलाई पनि मुस्कुराउन गराउन सकिन्छ। विद्यालयले पनि विद्यार्थी राष्ट्रभाव एवं शिष्टाचार नैतिक विद्यार्थीहरू उत्पादन गरेता मात्र भोलिका युवाहरू व्यवहारिक शिक्षाप्रति आकृष्ट हुनेछन्। आजैबाट उनीहरूलाई यस्ता कुराबाट साक्षात्कार गराइए मात्र हाम्रो राष्ट्र अन्धकारको गुफामा नछिरी उज्यालोको किरणबाट साक्षात्कार हुनेछ र विकासको मार्गमा लाग्नेछ र सबैको मुहारमा खुसी आउनेछ भन्ने भाव राख्दै म यस मञ्चबाट बिदा लिन चाहन्छु। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।